भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने अनि दुई चारवटा गरेर काचोकुचो गरेर के के भनेर अर्कै गर्ने।
कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वहारा वर्गको, अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै।
यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाईहरूले उताको बाउलाई गाली गर्ने, बाबा पक्षीहरूले दाईलाई गाली गर्ने। यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि पनि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकेको ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न, सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म, किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनी नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै, अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छु, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस चिफलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने हो भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा भगा आइराखेको छ, हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ। अनि तीन दल बसेर खुसु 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 गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी लुकी, अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन दुईवटा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन, किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछेरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो।
त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश, आज संसारको उत्कृष्ट देश। रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो, यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिनिन बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने क्याम्पसको विद्यार्थी हान्छ, को कति पढेको दुईटा विषयमा डिग्री गरेको, त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि बन्नुभएको छ, रेलिङ तोड्दै पनि बन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1 खर्ब 93 अर्ब 79 करोड रुपियाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो, रट्यो रट्यो रट्यो, तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रह्यो सम्माननीय सभामुख महोदय, 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्, जस्तै रुख दुईटा एउटा काट्यो भने दुईटा लगाउने नियम गर्नुहोस्, मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्, तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो, अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ। विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन, यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि दुई चारवटा गरेर काचोकुचो गरेर के के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गर्नु, यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बडा बाउबाजे बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा? अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि हो किसानलाई धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिनँ, केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु रचनात्मक सुझाव, बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारवाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाउन, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश, यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटा सटा के के भनेर दुनियाँ दुनियाँलाई लेखिराखेका छन्, हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो भने देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ, 4-5 दिन सदन चलाएको छ, यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे, त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ, कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु, अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ, हाम्रो जात एउटा मात्रै छ त्यो नेपाली हो, देश एउटा मात्रै छ त्यो नेपाल हो, यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ, 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपियाँ यहीँ बच्छ, यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ, कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाउन। अनि तपाईँहरू गइहाल्नुहुन्छ, यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायीले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाँडा माझ्न जानु परेको छ, गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्यमा, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था छ। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र माननीय सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ। यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिँढी बनाउने, तर जब जब सत्ताको मुखमुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सर्वहारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिँढी चढेर हुन जस्तो मलाई लाग्दैन, किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2048 47 सालदेखि लगेर 2000 तपाईँको 52देखि लगेर 2063 64 सालमा गरिब निमुखा सर्वहारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म पल्टाएर हेर्दै थिएँ, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वहारा वर्गको, अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उठ्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छु भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, हरेक वर्ष कहिले सीसीटीभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि ज्येष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको ज्येष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाब चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10%बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी चार पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाब चाहिन्छ, यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्, नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए, यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। राप्रपालाई स्पष्ट जवाब चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए, तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईँको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो, यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो, यसको स्पष्ट हामीलाई जवाब चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाब आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। हस्, धन्यवाद।
श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट। त्यसपछि माननीय श्री दीपक गिरी।
सम्माननीय सभामुख महोदय, अहिले मिटर ब्याज सम्बन्धी जो कुरा आएको छ यो सबैको सहकार्यमा, सबै राजनीतिक दलको सहकार्यमा हामी सबै एकै ठाउँमा छौँ र यसलाई पास गरेर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पक्षमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी यहाँ व्यक्तिको मिटर ब्याजको कुरा गरिरहेका छौँ, यो धेरै राम्रो कुरा हो। तर आज सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स डिपोजिटमा राखिएको छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले सरकारी खाता, जो मलेपाले सरकारी खाता रोक्का गर्नभन्दा अगाडि एकै दिनमा 17 अर्ब 13 अर्ब रुपैयाँ निकासी भएको छ। त्यहाँभन्दा अगाडि त्यो पैसा किन निकासी भएन? त्यो पैसा कहाँ थियो? अहिले पनि नेपाल टेलिकम, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरण, नेपाल सडक डिभिजन कार्यालय, अहिले पनि तपाईँको विभिन्न किसिमका नेपालका सरकारी निकाय आफै मिटर ब्याजी छन्। अहिले पनि फिक्स डिपोजिटमा पैसा राख्छन्, विकास निर्माणको काम ठप्प पार्छन्, अन्डर टेबल मनीका लागि देशलाई तपाईँको विकासका काममा ठप्प पारेका छन्। यसको ज्वलन्त उदाहरण मैले जुम्लामा भोगेको छु। धौलीघाट खानेपानी आयोजनाको पैसा अहिलेसम्म त्यहाँको डिजीले रोकेर राखेका छन्, त्यो निकासी हुँदैन।
यसको समाधान गर्नुपर्छ। जसरी गाउँ गाउँमा अहिले मिटर ब्याजलाई अन्त्य गर्नका लागि हामी एउटै साथमा छौँ, हामी कानुनी प्रक्रियामा, तर एउटा ठुलो समस्या पनि आइपर्ने देखिन्छ। यदि हामीले बेलैमा बेलैमा हामीले सोचेनौँ भने अब भयभरको पैसा ल्याएर सहकारी र ब्याङ्कमा राख्ने, सहकारी र ब्याङ्कले चाहिँ सजिलै लोनै नदिने, अनि सीमित व्यक्तिको र सीमित तपाईँको पहुँचवालाको हातमा देशको पुरै अर्थतन्त्र जान्छ। यसले चाहिँ भोलि मुलुकलाई विकराल स्थितिमा पनि पुर्याउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र आज पनि र अहिले पनि फिक्स डिपोजिटमा नेपाल सरकारको पैसा कति छ, आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्। र आज संसारका कुनै पनि देशले आफ्नो पैसालाई फिक्स डिपोजिटमा सरकारी पैसा राख्दैनन्, तर हाम्रो देशमा विडम्बनाका साथ यो हुन्छ। यसले चाहिँ मुलुक बर्बादीतिर गएको छ र सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारवाही गर्नुपर्छ र कारवाही गर्दै गर्दाखेरि मिटर ब्याजका नाममा तपाईँको त्यत्तिकै हुँदै नभएका कुराहरूका पछाडि पनि जसरी पनि तपाईँको निराकरण गर्ने कुरा र अनुसन्धान गर्ने कुरा चाहिँ बडा पारदर्शीका साथ हुनुपर्छ। किनभने अपराधीले मात्र कारवाही भोगोस्, निर्दोषले कारवाही भोग्नु हुँदैन। यतातिर हामी जानुपर्छ। र अहिले सरकारले ल्याएको विधेयकमा, यो विधेयकमा पूर्ण समर्थन छ, तर सरकारले बडा नाटकीय ढङ्गले अन्तिम दिनमा ल्याए जसो जसो, भोलि एउटा दिन गरे जसो, यो चाहिँ गर्नु हुँदैन। 59-60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो, अब अहिले ल्याएका छौँ र यसका लागि हामी सबैको साथ र समर्थन छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, जय राष्ट्रवाद, जय नेपाल।
माननीय।
सदस्य श्री ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800वटा भेडाहरू चट्याङ लागेर, पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस् र कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ। र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिस आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुटा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो, तिनीहरूलाई कानुनी कारवाही गर्ने कि नगर्ने? सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिकाभन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ, त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने
भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नुहोस्। म प्रत्येक दफा दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजानी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई क्रूर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046 47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्, चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठा टाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिँढी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन, तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ, यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातिहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पड्किँदै गर्दा त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीयज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ।
मान्य सदस्य, समय सकियो तपाईँको।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद।